Good evening, Hariom, Radhe Radhe. स्वागत छ सबैजनालाई, हार्दिक स्वागत गर्न चाहे। हामी छौँ खरिदारको तृतीय पत्रमा है। ल, यो घोक्नुहोस् भनेका विषय घोक्नुभयो कि नै? हुन त सबैजनाले घोक्नु भएको छैन, मलाई थाहा छ, किन सबैजनालाई कोटा पनि छैन है। घोक्नेहरू चाहिँ पास भइन्छ, पढ्नुहोस् भनेका साथीहरू, त्यो विषय बुझ्ने। अब हामी छौँ आज के छ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन भएको विषय पढ्छौँ। हेर्नु ल, म अगाडि बढेँ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व 2076। ल ल, के माग्नुहुन्छ? ल सर हेराइदिनुहोस् भन्ने हुनुहुन्छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्वमा छौँ है। यो विषय आफैमा महत्त्वपूर्ण छ र सजिलो छ, फेरि गाह्रो छैन। एउटा दुईटा कुरा यहाँ पनि घोक्नुपर्ने छ, ध्यान दिने। पहिलो विषय छ आर्थिक कार्यविधि। यसलाई दुईटा पार्टबाट पढ्नुपर्छ। हेर्नुहोस् त, आर्थिक कार्यविधि हेर्नु ल, कस्तो छ? साउन्डमा केही समस्या छ? छैन होला। ल ल, ध्यान दिने। आर्थिक कार्यविधि यो नपढ्नसम्म के के हो भन्ने छ, पढेपछि सजिलो छ। आर्थिक भनेको के हो? पैसासँग सम्बन्धित। कार्य भनेको के हो? काम। विधि भनेको एउटा पद्धति। हेर्नुहोस् है, करकट्टीमा म पर्सि लेखाइदिन्छु न आत्तिनु ल। आर्थिक भनेको पैसासँग सम्बन्धित, कार्य भनेको काम, विधि भनेको विधि, पद्धति, प्रक्रिया, एउटा प्रोसेस। भने के रहेछ? पैसासँग सम्बन्धित काम गर्ने विधि के हो? आर्थिक कार्यविधि हो। यसको मिनिङ त्यही हो। फेरि त्यसरी लेख्ने होइन, पैसासँग सम्बन्धित काम गर्ने भनेर। हेर्नुहोस् त, पैसासँग सम्बन्धित कामहरू गर्ने विधि, पद्धति, प्रक्रिया आर्थिक कार्यविधि हो। त्यसलाई जोड्ने। हेर्नुहोस् त, समग्र आर्थिक गतिविधिहरू सञ्चालन सँग सम्बन्धित अथवा सञ्चालन गर्ने सन्दर्भमा अवलम्बित विधि, पद्धति, प्रक्रिया र तौर तरिकाहरूको समग्रतालाई आर्थिक कार्यविधि भनिन्छ। बुझिन्छ भनेको आर्थिक गतिविधिहरू सञ्चालन गर्न अवलम्बन गरिने विधि, पद्धति, प्रक्रिया र तौर तरिकाहरूको समग्रतालाई आर्थिक कार्यविधि भनिन्छ। बुझिन्छ भनेको के रहेछ? आर्थिक गतिविधिहरू सञ्चालन गर्नका लागि अवलम्बन गरिएको विधि, पद्धति, प्रक्रिया र तौर तरिकाहरूको समग्रतालाई आर्थिक कार्यविधि भनिन्छ। यसले कानुन बमोजिम, के बमोजिम रे? यसले कानुन बमोजिम आर्थिक गतिविधिहरू सञ्चालन गर्नुपर्छ भन्ने मान्यता बोकेको हुन्छ अथवा कानुन बमोजिम मात्र आर्थिक गतिविधि सञ्चालन गर्ने कुरामा जोड दिन्छ। ध्यान है, यसले कानुन बमोजिम मात्र आर्थिक गतिविधिहरू सञ्चालन गर्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गरेको हुन्छ। यस अन्तर्गत सरकारले गर्ने सबै आर्थिक गतिविधिहरू पर्छन्। ध्यान दिने, यस अन्तर्गत आर्थिक गतिविधिहरू सञ्चालन गर्ने भन्छ, बजेट तर्जुमा गर्ने, बजेट स्वीकृत गर्ने, निकासा गर्ने, खर्च गर्ने, लेखा राख्ने, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने, आन्तरिक लेखा परीक्षण गर्ने, अन्तिम लेखा परीक्षण गर्ने र ती सबै कामको प्रतिवेदन तयार गरी पेश गर्ने सम्मका गतिविधिहरू यस अन्तर्गत पर्छन्। भने के के अरे हेर्नुहोस् त, आर्थिक प्रशासन सञ्चालन number first, number second budget तर्जुमा अथवा बजेटको अनुमान, बजेट स्वीकृति, निकासा, खर्च, खर्च गरेपछि लेखा राख्ने काम, लेखा राखेपछि त्यसमा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने कुरा। हेर्नुहोस् त, अनि हजुरको आन्तरिक लेखा परीक्षण गर्ने कुरा, अन्तिम लेखा परीक्षण गर्ने कुरा र प्रतिवेदन गर्ने सम्मका सबै गतिविधिहरू आर्थिक कार्यविधि अन्तर्गत पर्छन् है। सरकारले जति पनि आर्थिक गतिविधिहरू सञ्चालन गर्ने गर्छ, तिनैको विधि पद्धति प्रक्रिया अथवा तिनै आर्थिक गतिविधि सञ्चालन गर्ने विधि पद्धति प्रक्रिया नै यथार्थमा सरकारको आर्थिक कार्यविधि हो है। अनि यसलाई आर्थिक कार्यविधि सम्बन्धी गतिविधिलाई प्रभावकारी तुल्याउनका लागि वर्तमान संविधानको भाग 10, 16 र 19मा आर्थिक कार्यप्रणालीको व्यवस्था गरिएको छ। कस्तो छ अरे? भाग 10, 16 र 19मा आर्थिक कार्य प्रणाली सम्बन्धी स्पष्ट व्यवस्था गरिएको छ। त्यसै गरी यसलाई प्रभावकारी तुल्याउन छाता कानुनको रूपमा अथवा विशिष्टीकृत कानुनको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 प्रचलनमा छन् भन्ने हो। यसलाई भनिन्छ आर्थिक कार्यविधि। के समस्या भयो र? एकछिन पर्खिनु ल। ल, सकिन्छ? फेरि एकचोटि भन्छु ल। समग्र आर्थिक गतिविधिहरू सञ्चालन गर्न अवलम्बित विधि, पद्धति, प्रक्रिया र तौर तरिकाहरूको समग्रतालाई आर्थिक कार्यविधि भनिन्छ। कसरी? समग्र आर्थिक गतिविधिहरू सञ्चालन, परिचालन तथा व्यवस्थापन गर्नका लागि अवलम्बन गरिने विधि, पद्धति, प्रक्रिया र तौर तरिकाहरूको समग्रतालाई आर्थिक कार्यविधि भनिन्छ। यसले कानुन सम्मत तवरले मात्र आर्थिक कारोबार सञ्चालन गर्न जोड दिन्छ अथवा गर्नुपर्छ भन्ने मान्यता राखेको हुन्छ। यस अन्तर्गत सरकारले गर्ने सबै आर्थिक गतिविधि, यस अन्तर्गत हेर्नुहोस् त, आर्थिक प्रशासन सञ्चालन गर्ने, बजेट तर्जुमा गर्ने, बजेट स्वीकृत गर्ने, बजेट निकासा गर्ने, त्यसको खर्च गर्ने, अनि त्यसलाई लेखा राख्ने, अनि हजुरको आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने, आन्तरिक लेखा परीक्षण गर्ने, अन्तिम लेखा परीक्षण गर्ने र प्रतिवेदन गर्ने सम्मका सबै गतिविधि समाहित हुन्छन्। आर्थिक कार्यविधि सम्बन्धी व्यवस्था प्रचलित नीति अथवा ऐन, नियम र कानुनमा नै गरिएको हुन्छ। नेपालमा यस सम्बन्धी व्यवस्था मूल कानुन संविधानमा नै भाग 10, 16 र 19मा गरिएको छ। त्यसै गरी आर्थिक कारोबार कसरी गर्ने भन्ने सन्दर्भमा त्यसको चाहिँ हजुरको छाता कानुनको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, जहाँ हामीले यहाँ लेखेका छौँ नि, यो ऐन 76 र नियमावली 2077 प्रचलनमा छन् भन्ने हो। बुझिन्छ? आर्थिक कार्यविधि अनि फेरि वित्तीय उत्तरदायित्व पढ्ने, यसका लागि गरेका व्यवस्था पढ्ने। अनि यहाँ त्यही त भनेको छ, एउटा चाहिँ आन्तरिक नियन्त्रण समिति भनेको छ, त्यो चाहिँ घोक्नुपर्छ, अहिले म भन्छु ल। ल सारौँ, तुरन्त नारायणहरू सारौँ ल। हेर्नुहोस् त, सरकारका समग्र आर्थिक गतिविधिहरू, सरकारका समग्र आर्थिक गतिविधिहरू सञ्चालन, परिचालन तथा व्यवस्थापन गर्न, सञ्चालन, परिचालन तथा व्यवस्थापन गर्न अवलम्बित विधि कमा पद्धति, विधि, पद्धति, प्रक्रिया र तौर तरिका, विधि, पद्धति, प्रक्रिया र तौर तरिकाहरूको समग्रतालाई आर्थिक कार्यविधि भनिन्छ भन्ने, आर्थिक कार्यविधि भनिन्छ। हेर्नुहोस् त, सजिलो छ गर्ने ल। सरकारका समग्र आर्थिक गतिविधिहरू सञ्चालन, परिचालन तथा व्यवस्थापन गर्नका लागि अवलम्बन गरिने विधि, पद्धति, प्रक्रिया र तौर तरिकाहरूको समग्रतालाई आर्थिक कार्यविधि भनिन्छ। अर्को बुलेट नानी, यसले विधि सम्मत तवरले, विधि भनेको के हो? कानुन सम्मत तवरले, यसले विधि सम्मत तवरले आर्थिक गतिविधिहरू, यसले विधि सम्मत तवरले आर्थिक गतिविधिहरू सञ्चालन, यसले विधि सम्मत तवरले आर्थिक गतिविधिहरू सञ्चालन गर्नुपर्ने मान्यतामा, यसले विधि सम्मत तवरले आर्थिक गतिविधिहरू सञ्चालन गर्नुपर्ने मान्यतामा जोड दिन्छ। हेर्नुहोस् त, यसले विधि सम्मत तवरले आर्थिक गतिविधिहरू सञ्चालन गर्नुपर्ने मान्यता राखेको हुन्छ भन्ने। यसले के भन्छ? विधि भनेको के हो? कानुन, ल अनुसार आर्थिक गतिविधि सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राखेको हुन्छ, तर त्यो मान्यतामा जोड दिन्छ भन्ने। अर्को बुलेटमा जाने, हेर्नुहोस् त, यस अन्तर्गत आर्थिक गतिविधिहरू सञ्चालन गर्ने गतिविधिहरू, यस अन्तर्गत आर्थिक गतिविधिहरू सञ्चालन गर्ने, आर्थिक प्रशासन सञ्चालन गर्ने भने पनि हुन्छ। बजेट तर्जुमा गर्ने, बजेट तर्जुमा गर्ने, बजेट तर्जुमा गर्ने, बजेट स्वीकृत गर्ने, बजेट स्वीकृत गर्ने, बजेट निकासा गर्ने, बजेट निकासा गर्ने, सबै विषय फरक हुन् है। बजेट निकासा गर्ने, हेर्नुहोस् त, अनि खर्च गर्ने, खर्च गर्ने, खर्च गरेपछि के गर्ने? लेखाङ्कन गर्ने, लेखाङ्कन गर्ने, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने, आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने। हेर्नुहोस् त, आलेप र अलेप गर्ने गराउने, आलेप र अलेप गर्ने गराउने एवं प्रतिवेदन गर्ने सम्मका, प्रतिवेदन गर्ने सम्मका, प्रतिवेदन गर्ने सम्मका समग्र गतिविधिहरू, समग्र गतिविधिहरू आएको छ। हेर्नुहोस् त, यस अन्तर्गत भनेको आर्थिक कार्यविधि अन्तर्गत के के पर्नेछ भन्ने कुरा बुझ्ने। तपाईँलाई अप्ठ्यारो लागे मात्र कि के हो आर्थिक कार्यविधि के हो त दाइ त भन्ने लागे मात्र। हेर्नुहोस् त, यस अन्तर्गत आर्थिक गतिविधि सञ्चालन गर्ने, बजेट बनाउने, त्यसलाई स्वीकृत गर्ने, निकासा दिने, खर्च गर्ने, खर्च गरेपछि लेखा राख्ने, त्यसमा गल्ती त्रुटि हुन नदिने आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने, हेर्नुहोस् है, आन्तरिक लेखा परीक्षण गर्ने, अन्तिम लेखा परीक्षण गर्ने र समग्रमा सबैको प्रतिवेदन तयार गरेर पेश गर्ने सम्मका गतिविधिहरू के अन्तर्गत पर्छन्? आर्थिक कार्यविधि अन्तर्गत पर्छन् भन्ने है। अर्को बुलेटमा जाने। आर्थिक कार्यविधि सम्बन्धी स्पष्ट व्यवस्था, स्पष्ट व्यवस्था हरेक मुलुकले आर्थिक कार्यविधि सम्बन्धी स्पष्ट व्यवस्था हरेक मुलुकले आफ्नो भनौँ न अझै आफ्नो कानुनमा गरेका हुन्छन्, कानुनमा। हेर्नुहोस् त, आर्थिक कार्यविधि सम्बन्धी स्पष्ट व्यवस्था हरेक मुलुकले गरेका हुन्छन्, आफ्नो कानुनमा गरेका हुन्छन्, एउटा विषय है। अनि अर्को विषय के भने भन्दा नेपालमा सम्बन्धी व्यवस्था मूल कानुन संविधानको, नेपालमा यस सम्बन्धी व्यवस्था मूल कानुन संविधानको भाग 10, 16 र 19मा गरिएको छ। नेपालमा यस सम्बन्धी व्यवस्था के छ अरे? मूल कानुन संविधानकै भाग 10मा, भाग 16मा र भाग 19मा भनेको सङ्घ, प्रदेश, स्थानीय तहको छुट्टा छुट्टै आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था गरिएको छ भनेको है। अनि अर्को विषय के भने भन्दा यसलाई प्रभावकारी ल्याउनको लागि छाता कानुनको रूपमा, विशिष्टीकृत कानुनको रूपमा भन्ने पनि हुन्छ है, एउटै हो, छाता कानुनको रूपमा, छाता कानुनको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 प्रचलनमा छन्। ल, यही आर्थिक कार्यविधि भनेको यसलाई प्रभावकारी तुल्याउन के भन्ने हुनुहुन्छ मेसेज, विशिष्टीकृत कानुनको रूपमा अथवा छाता कानुनको रूपमा क्याको सुरुदेखि हुन्छ, म देखाइदिन्छु, हेराइदिन्छु है। यसलाई प्रभावकारी तुल्याउनको लागि छाता कानुनको रूपमा के छन् रे? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 76 र नियमावली 2077 प्रचलनमा छन् भन्ने। ल, माथिबाट भन्छु म एकचोटि, सजिलो छ, ध्यान दिने। आर्थिक कार्यविधि हेर्नुहोस् त, ध्यान दिने, धेरैलाई लेखाको विषय गाह्रो लाग्छ, जो कानुनको विषय हो। आर्थिक कार्यविधि भनेको हेर्नुहोस् त, सरकारका समग्र आर्थिक गतिविधिहरू सञ्चालन, परिचालन, व्यवस्थापन गर्नका लागि अवलम्बन गरिएको विधि, पद्धति, प्रक्रिया आर्थिक कार्यविधि हो। यसले कानुन सङ्गत तवरले कानुन बमोजिम मात्र आर्थिक कारोबार गर्नुपर्छ भन्ने कुरालाई जोड दिन्छ भन्यौँ हामीले। अनि यस अन्तर्गत के के पर्छ भन्ने कुरा त भन्यौँ, आर्थिक कारोबार सञ्चालन गर्ने, बजेट बनाउने, त्यसलाई स्वीकृत गर्ने, निकासा गर्ने, खर्च गर्ने, हेर्नुहोस् त, खर्च गरेपछि लेखा राख्ने, लेखा राखेपछि लेखा परीक्षण गर्नु पर्यो, आन्तरिक अन्तिम लेखा परीक्षण गर्ने गराउने, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने र प्रतिवेदन गर्ने सम्मका समग्र गतिविधिहरू आर्थिक कार्यविधि अन्तर्गत पर्छन्। आर्थिक कार्यविधि अन्तर्गतका काम यिनै हुन्। र आर्थिक कार्यविधि सम्बन्धी व्यवस्था चाहिँ स्पष्ट रूपमा कानुनमा नै गरिएको हुन्छ। र नेपालमा आर्थिक कार्यविधि सम्बन्धी व्यवस्था संवैधानिक रूपमा नै हेर्नुहोस् त, भाग 10मा धारा 115 देखि 125 सम्म सङ्घको आर्थिक कार्यप्रणाली, भाग 16 के 13 के भन्नुभयो, भाग 16मा धारा 203 देखि 213 सम्म प्रदेशको आर्थिक कार्यप्रणाली र भाग 19मा धारा 228, 29 र 30मा स्थानीय तहको आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था छ। र भनेको संविधानमा सबै कसरी गर्ने भन्ने विषय व्यापकमा विस्तृत रूपमा उल्लेख गरिएको हुँदैन। त्यही व्यवस्था बमोजिम हजुरको छाता कानुनको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 तर्जुमा गरिएको छ। र त्यो आर्थिक कारोबार समग्र त्यो बजेट कसरी बनाउने, आर्थिक प्रोत्साहन कसरी सञ्चालन गर्ने, बजेट कसरी स्वीकृत गर्ने, कसरी निकासा खर्च गर्ने, कसरी लेखा राख्ने, लेखा परीक्षण कसरी के के गर्ने भन्ने कुराको सबै गाइडलाइन गर्नको लागि एउटा छाता कानुन बनाइएको छ। त्यो कानुन भनेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन हो।
त्यो भनेको 76 हो र त्यसको व्याख्या चाहिँ 77मा गरेको छ नियमावलीमा। भनेको तिनै दुईटा कानुनहरू आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 76 र नियमावली 2077 प्रचलनमा छन् भन्ने सकिन्छ। आर्थिक कार्यविधि भनेको यही हो है। आर्थिक कार्यविधि भनेको आर्थिक कारोबार सञ्चालन गर्ने विधि, पद्धति र प्रक्रिया। र आर्थिक कार्यविधि यही हो है। अब चाहिँ हाम्रो अर्को विषय छ यससँगै जोडिएको वित्तीय उत्तरदायित्व। यहाँ दुईटा विषय फरक छन् कि, तसर्थ आर्थिक कार्यविधि एउटा पार्ट हो, वित्तीय उत्तरदायित्व फरक पार्ट हो। तसर्थ दुईटा पढ्नु परेको परिभाषा है। वित्तीय उत्तरदायित्व, आर्थिक कार्यविधि भनेको के हो भनेर आउँछ, अथवा वित्तीय उत्तरदायित्व भनेको के हो भन्न सक्छ, अथवा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्वलाई परिभाषित गर्दै भनेर अलि लामो सुन्न पनि सक्छ है। विषय दुईटा हुन्। वित्तीय उत्तरदायित्व के भन्ने हुनुहुन्छ, सुन्ने हुनुहुन्छ कि नै चरन्त नारायण? ल, वित्तीय उत्तरदायित्व ठिक छ। मेसेज पुरै हेर्न पाइन्न है, के के भन्ने हुनुहुन्छ। हेर्नुहोस् त, क्यामेरातिर नि हेर्न पऱ्यो, तपाईँतिर त्यो पनि देखाउनु पऱ्यो नि होइन। विषय के छ? वित्तीय उत्तरदायित्व केही होइन। वित्तीय भनेको के हो? त्यही आर्थिक गतिविधिसँग सम्बन्धित कार्यलाई वित्त भन्छ। वित्तीय त्यही आर्थिक कार्यविधि सञ्चालनका सम्बन्धमा उत्तर दिनुपर्ने दायित्वलाई के भनिन्छ? वित्तीय उत्तरदायित्व। भइन्छ भनेको के भन्ने हुनुहुन्छ? के छ, आवाज ठिक छ? ल सुने ल, वित्तीय भनेको वित्तसँग सम्बन्धित उत्तर दिनुपर्ने दायित्व नै के हो? वित्तीय उत्तरदायित्व। हेर्नुहोस् है, समग्र वित्तीय कारोबारहरूको सम्बन्धमा उत्तर दिनुपर्ने दायित्वलाई वित्तीय उत्तरदायित्व भनिन्छ। कसरी? समग्र वित्तसँग सम्बन्धित भनेको समग्र आर्थिक गतिविधिको सम्बन्धमा भने पनि हुन्छ। समग्र आर्थिक गतिविधिको सम्बन्धमा उत्तर दिनुपर्ने दायित्वलाई के भनिन्छ? वित्तीय उत्तरदायित्व भनिन्छ। यसले सार्वजनिक पदाधिकारीलाई, कसलाई रे? तपाईँ हामीलाई भनेको के, तपाईँ हामीले सरकारको बजेट बनाउनेदेखि ल्याएर समग्रमा कार्यान्वयन गर्ने सबै काम कसले गर्छ? सार्वजनिक पदाधिकारीले गर्छ है। तसर्थ अहिले मानव जागिर खानु भएको छैन, बजेट चलाउने अथवा बजेटको प्रयोग गर्ने, बनाउने, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने, लेखा राख्ने, लेखा परीक्षण गर्ने केही जिम्मेवारी तपाईँहरूले पालना गर्नुभएको छ त? छैन है। जब सार्वजनिक पदमा आसीन हुन्छौँ तपाईँ हामी, सार्वजनिक सेवामा प्रवेश गर्छौँ, त्यसपछि तपाईँ हामी कुनै न कुनै तरिकाले कुनै न कुनै ठाउँमा वित्तको प्रयोग गर्ने, त्यसको व्यवस्थापन गर्ने, संरक्षण गर्ने, उपयोग गर्ने काममा संलग्न हुनुपर्छ, तपाईँ हामी सहभागी हुनुपर्छ है। तसर्थ त्यस्तो अवस्थामा तपाईँ हामी सार्वजनिक पदाधिकारीहरूले त्यो वित्तको प्रयोग गरे बापत अथवा वित्तका सम्बन्धमा वित्त सँग सम्बन्धित गतिविधिमा सहभागिता जनाए बापत त्यसको उत्तर दिनुपर्ने दायित्व नै वित्तीय उत्तरदायित्व हो। यसले सार्वजनिक पदाधिकारीलाई जिम्मेवार, जवाफदेही र उत्तरदायी तुल्याउने गर्छ। यसले सार्वजनिक वित्तको कुशलतम रूपमा परिचालन गरी अधिकतम लाभ प्राप्तिमा जोड दिन्छ। यसले के गर्छ अरे? सार्वजनिक वित्तको अथवा सार्वजनिक कोषको अधिकतम रूपमा परिचालन गरी, हेर्नुहोस् है, अथवा कुशलतम रूपमा परिचालन गरी अधिकतम लाभ प्राप्तिमा जोड दिन्छ। अथवा यसले कुशल तरिकाले सार्वजनिक कोषको, सार्वजनिक सम्पत्तिको, सार्वजनिक भनेको अर्थको भनेको अथवा हजुरको जति पनि सार्वजनिक कोष छ त्यो सार्वजनिक कोषको तपाईँको कुशलतम रूपमा परिचालन गर्ने र अधिकतम तपाईँको त्यसबाट चाहिँ प्रतिफल रिटर्न चाहिँ अधिकतम ल्याउनुपर्छ भन्ने मान्यतालाई यसले शिरोधार्य गरेको हुन्छ, आत्मसात अथवा यसले चाहिँ अवलम्बन गरेको हुन्छ भन्ने। अनि यसको प्रमुख उद्देश्य आर्थिक कारोबारमा अनुशासन र वित्तीय सुशासन कायम गर्नु हो, अथवा यसको प्रमुख उद्देश्य वित्तसँग सम्बन्धित गतिविधिहरूमा आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्नु र गराउनु यसको प्रमुख उद्देश्य हो। यसको माध्यमबाट समग्र आर्थिक कारोबारहरू नीतिसङ्गत हुन्छन्, कानुन सम्मत हुन्छन्, कानुनभन्दा बाहिर गएर आर्थिक कारोबार गरिँदैन, आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी हुन्छ, सार्वजनिक कोषको सदुपयोग हुन्छ, उपयोग हुन्छ, सार्वजनिक कोषमा जनताको नियन्त्रण कायम हुन्छ, अथवा सार्वजनिक कोषमा सार्वजनिक पदाधिकारीहरू हजुरको प्रतिभन्दा जनताप्रति उत्तरदायी हुने गर्छन्। यस्तो अवस्थालाई भनिन्छ वित्तीय उत्तरदायित्व। र यो वित्तीय उत्तरदायित्वलाई प्रभावकारी बनाउनका लागि पनि त्यो विशिष्टीकृत कानुनको रूपमा अघि भनेको कानुन प्रचलनमा छ भनेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 प्रचलनमा छन् भन्ने हो। फेरि भन्छु एकचोटि सुन्ने ल, पहिला कन्सेप्ट बुझ्ने, गफ लगाउँदा हुन्छ, केही पनि छैन यसमा। गफ लगाउने भनेर यति गफ लगाउन सकिने विषय होइन, देखिने क्या सबै। हेर्नुहोस् त, यति यत्तिकै यति छेउतिर भएछु, यति गफ लगाउन सकिने विषय होइन। तसर्थ यसमा चाहिँ वित्तीय उत्तरदायित्व भने के रहेछ? सार्वजनिक वित्तसँग सम्बन्धित समग्र गतिविधिका सम्बन्धमा उत्तर दिनुपर्ने दायित्वलाई के भनिन्छ? वित्तीय उत्तरदायित्व भनिन्छ। यसले सार्वजनिक पदाधिकारीलाई, हेर्नुहोस् त, सार्वजनिक कोषको उपयोगमा जिम्मेवार, जवाफदेही र उत्तरदायित्व ल्याउने गर्छ। यसले सार्वजनिक कोषको अधिकतम रूपमा परिचालन गरेर धेरै लाभ लिनुपर्छ अथवा कुशल तरिकाले परिचालन गर्नुपर्छ। सार्वजनिक कोषमा पारदर्शिता हुनुपर्छ, अनियमितता हुनु हुँदैन, भ्रष्टाचार हुनु हुँदैन अथवा हजुरको छलकपट हुनु हुँदैन, आर्थिक कारोबार पारदर्शी हुनुपर्छ। हेर्नुहोस् त, यसमा चाहिँ कुनै पनि प्रकारका कमी कमजोरी हुनु हुँदैन भन्ने मान्यतालाई यसले बोकेको हुन्छ। त्यसलाई भनिन्छ वित्तीय उत्तरदायित्व। वित्तीय उत्तरदायित्वको पक्ष जति प्रभावकारी हुन्छ, त्यति नै आर्थिक कारोबारमा तपाईँको पारदर्शिता हुन्छ अथवा आर्थिक कारोबारमा स्वच्छता हुन्छ, निष्पक्षता हुन्छ, आर्थिक कारोबार नियमसङ्गत हुन्छ, आर्थिक कारोबारमा आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी हुन्छ, आर्थिक कारोबारमा हुने सबै प्रकारका कमी कमजोरीको अन्त्य हुन्छ भन्ने हो है। अनि अर्को विषय के भन्ने भन्दा यो वित्तीय उत्तरदायित्वलाई प्रभावकारी तुल्याउनका लागि हाम्रो विशिष्टीकृत कानुनको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 प्रचलनमा छन् भन्ने हो। सकिन्छ? भनौँ कि सारौँ? सरन्त नारायण भन्नुहोस्। गाली गरेर भन्यो भने सरन्ते भन्ने, अलि माया गरेर भन्दा सरन्त नारायण भनेको है। ल, फेरि एकचोटि भन्नुहोस् भन्दै हुनुहुन्छ, सुन्ने। सुनेर अर्थ त केही छैन धेरैजनालाई, त्यही पनि सुन्नु सुनौँ होइन। वित्तीय उत्तरदायित्व के छ अरे? वित्तको सम्बन्धमा उत्तर दिनुपर्ने दायित्व के भनेको वित्त भनेको के हो? पैसासँग सम्बन्धित भनेको किन, अथवा आर्थिक गतिविधि भनेको हो किन? आर्थिक गतिविधिका सम्बन्धमा उत्तर दिनुपर्ने दायित्व नै के हो? वित्तीय उत्तरदायित्व। हेर्नुहोस् है, के भन्ने भन्दा सार्वजनिक वित्तको सम्बन्धमा उत्तर दिनुपर्ने दायित्वलाई नै के भनिन्छ? वित्तीय उत्तरदायित्व भनिन्छ। अब के भन्ने भन्दा सार्वजनिक वित्तको उपयोगमा संलग्न पदाधिकारीहरूले सोको सम्बन्धमा उत्तर दिनुपर्ने दायित्वलाई सार्वजनिक के अरे वित्तीय उत्तरदायित्व भनिन्छ। सार्वजनिक वित्तमा संलग्न, सार्वजनिक वित्तका सम्बन्धमा जे भन्दा पनि हुन्छ, बुझ्नुहुन्छ नि? वित्त भनेको त वित्त के फाइनान्स भनेको हजुरको पैसासँग सम्बन्धित गतिविधिका सम्बन्धमा उत्तर दिनुपर्ने दायित्व नै के हो? वित्तीय उत्तरदायित्व। कसलाई उत्तर दिने? जनतालाई। यो अन्तिम उत्तरदायी, तपाईँ हामी अन्तिम रूपमा उत्तरदायी हुने भनेको तल्लो तहकाले माथिल्लो तह भने माथिल्लो तहप्रति उत्तर दिए पनि अथवा सेवाग्राहीप्रति उत्तर दिनुपर्ने होला, अथवा हजुरको कार्यालयले विभाग र मन्त्रालयलाई दिनुपर्ने होला, मन्त्रालयले अलि माथिको प्रधानमन्त्री कार्यालयलाई दिनुपर्ने होला, समग्र कर्मचारी तन्त्रले सरकारलाई उत्तर दिनुपर्ने होला, सरकारले फेरि संसदलाई उत्तर दिनुपर्छ। संसद भनेको जनप्रतिनिधिमूलक संस्था हो। संसदलाई उत्तर दिनुपर्ने भनेको जनतालाई उत्तर दिने भने हो के। संसदमा को हुन्छन्? तपाईँ हाम्रा के अरे तपाईँ हामीले निर्वाचनको माध्यमबाट छनौट गरेर पठाएका जनप्रतिनिधिहरू हुन्छन्। ती भनेका कुन? जनताका प्रतिनिधि हुन्। जनताले आफ्नो सबै जनता उपस्थित हुन नसक्ने अवस्था हुँदा जनताले आफ्ना प्रतिनिधिहरू छनौट गरेर पठाउने व्यवस्था छ। तसर्थ संसदप्रति उत्तर दिनुपर्छ भनेर अहिले पनि संसद अवरुद्ध भएको छ नि, भने के हो? संसदलाई उत्तर दिनुपर्छ, नभएसम्म संसद सञ्चालन गर्न दिन्न, ए हुन्न भनेर हुटिङ गरेर सुन्नुभएको छ छैन? त्यो भने के हो? हामीलाई उत्तर दे भने होइन के। अनि त्यो भनेको हामी त जनताका प्रतिनिधि हो, जनतालाई उत्तर चाहिन्छ, एन्सर चाहिन्छ, जनताले खोजिरहेछन्, ए 3 करोड जनता भन्छन् नि, त्यही हो भनेको अन्तिम उत्तर कसलाई दिने हो? जनतालाई दिने हो। त्यही तपाईँ हाम्रो उत्तर दिनुपर्ने दायित्व नै वित्तीय उत्तरदायित्व हो के।
है। यो वित्तीय उत्तरदायित्व प्रभावकारी भयो भने के हुन्छ? आर्थिक प्रशासनका गतिविधि प्रभावकारी हुन्छन्, निष्पक्षता हुन्छ, पारदर्शिता हुन्छ, गोप्यताको अन्त्य हुन्छ, अनियमितताको अन्त्य हुन्छ, चुहावट रोकिन्छ, भ्रष्टाचार जन्य गतिविधिहरू शून्य हुन्छन्। तसर्थ वित्तीय उत्तरदायित्व प्रवर्धन गर्नुपर्छ भने हो। बुझिन्छ भनेको? यसलाई प्रभावकारी तुल्याउनका लागि त्यही ऐनको कानुन प्रचलनमा छ। कतिचोटि भन्ने कानुन अहिलेसम्म पढिसकेपछि अब सारौँ। बुझिन्छ भनेको? कन्सेप्ट क्लियर हुने गफ लाउने केही छैन। ल ल ल सारौँ। पैसा तिरेर सार्न आउनु भएको छ, सार्न त पर्यो नि, कपी त भर्नु पर्यो नि। के पढायो भन्दा हेर्नुहोस् त, सार्वजनिक वित्तको सम्बन्धमा, सार्वजनिक वित्तको सम्बन्धमा हेर्नुहोस् त, सार्वजनिक वित्तको सम्बन्धमा सार्वजनिक पदाधिकारीले, सार्वजनिक वित्तको सम्बन्धमा सार्वजनिक पदाधिकारीले उत्तर दिनुपर्ने दायित्वलाई, केलाई उत्तर दिनुपर्ने दायित्वलाई, सार्वजनिक वित्तको सम्बन्धमा सार्वजनिक पदाधिकारीले उत्तर दिनुपर्ने दायित्वलाई के भनिन्छ? वित्तीय उत्तरदायित्व भनिन्छ। होइन भनेको सार्वजनिक वित्तको सम्बन्धमा, सार्वजनिक कोषको सम्बन्धमा, सरकारी समग्र सरकारी आर्थिक कारोबारको सम्बन्धमा भन्ने नि हुन्छ, सजिलो बनाउनलाई। अनि यहाँ वित्तीय उत्तरदायित्व छ, तसर्थ मैले वित्त प्रयोग गरेँ विषय एउटै है। सार्वजनिक वित्तको सम्बन्धमा सार्वजनिक पदाधिकारीले उत्तर दिनुपर्ने दायित्व नै के हो? वित्तीय उत्तरदायित्व हो। के भन्ने हुन्छ? ठिक छ। अनि अर्को विषयमा जाने। यसले सार्वजनिक स्रोतको अथवा सार्वजनिक वित्तको भनौँ न, वित्तै प्रयोग गरौँ न, वित्तीय प्रयोग ठाउँमा है। यसले सार्वजनिक वित्तको कुशलतम परिचालन मार्फत, यसले सार्वजनिक वित्तको कुशलतम परिचालन मार्फत अधिकतम उपलब्धि हासिल गर्न जोड दिन्छ। यसै गर्छ यसले सार्वजनिक वित्तको कुशलतम परिचालन मार्फत अधिकतम उपलब्धि हासिल गर्न जोड दिन्छ। अर्को विषयमा जाने, यसले सार्वजनिक कोषको सम्बन्धमा सार्वजनिक पदाधिकारीलाई, कसलाई? सार्वजनिक पदाधिकारीलाई यसले सार्वजनिक कोषको सम्बन्धमा सार्वजनिक पदाधिकारीलाई जिम्मेवार, जवाफदेही र उत्तरदायी, जिम्मेवार, जवाफदेही र उत्तरदायी तुल्याउने गर्दछ। यसले सार्वजनिक कोषको सम्बन्धमा सार्वजनिक पदाधिकारीलाई जिम्मेवार, जवाफदेही र उत्तरदायी तुल्याउने गर्छ।
सकिन्छ। यसले सार्वजनिक कोषको सम्बन्धमा सार्वजनिक पदाधिकारीलाई जिम्मेवार, जवाफदेही र उत्तरदायी तुल्याउने गर्दछ। अर्को पेजमा जाने। यसको माध्यमबाट त कमा गर्ने शब्द जाने। सरकारी कोषको उच्चतम परिचालन अथवा परिचालन गर्न भनौँ, परिचालन गर्न, यसको माध्यमबाट सरकारी कोषको उच्चतम परिचालन गर्न अनि सरकारी कोषमाथि जनताको नियन्त्रण कायम गर्न, सरकारी कोषमाथि जनताको नियन्त्रण कायम गर्न आर्थिक गतिविधिमा स्वच्छता, निष्पक्षता, स्वच्छता, निष्पक्षता र पारदर्शिता प्रवर्धन गर्न, पारदर्शिता आर्थिक गतिविधिमा स्वच्छता, निष्पक्षता र पारदर्शिता प्रवर्धन गर्न। हेर्नुहोस् त। अनि अर्को विषय के भन्ने भन्दा सार्वजनिक कोषमा हुने अनियमितता, चुहावट, अनियमितता, चुहावट, छलकपट, जालसाजी र भ्रष्टाचार जन्य गतिविधिहरू, भ्रष्टाचार जन्य गतिविधिहरू, अनियमितता, चुहावट, छलकपट, जालसाजी र भ्रष्टाचार जन्य गतिविधिहरू नियन्त्रण गर्न आर्थिक कारोबारमा एकरूपता र विश्वसनीयता, आर्थिक कारोबारमा एकरूपता र विश्वसनीयता अभिवृद्धि गर्न, आर्थिक कारोबारमा एकरूपता र विश्वसनीयता अभिवृद्धि गर्न सरकारी सम्पत्तिको सुरक्षा, संरक्षण र सम्वर्धन गर्न, सुरक्षा, संरक्षण र सम्वर्धन गर्न, हेर्नुहोस् त, सुरक्षा, संरक्षण र सम्वर्धन गर्न एवं आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्न, आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्न टेवा पुग्दछ। यसको माध्यमबाट भनेको छ नि, टेवा पुग्दछ। ल यही हो यसको महत्त्वपूर्ण पार्ट भनेको है। हुन्छ भनेको के भन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ कि सुन्दै हुनुहुन्न? सार्दै हुनुहुन्छ कि सार्दै हुनुहुन्न। ध्यान दिनु ल, अब अगाडि जाने। यसलाई प्रभावकारी तुल्याउनको लागि विशिष्टीकृत कानुनको रूपमा, यसलाई प्रभावकारी तुल्याउनको लागि विशिष्टीकृत कानुनको रूपमा, विशिष्टीकृत कानुनको रूपमा आर्थिक कार्यविधि तथा कार्यविधि तथा वित्तीय उत्तरदायित्व, वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 प्रचलनमा छन्। हेर्नुहोस् त, यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 प्रचलनमा छन्। सकिन्छ कि नै? यसलाई भनिन्छ, हामीले के के पढ्यौँ? आर्थिक कार्यविधि भनेको आर्थिक गतिविधि सञ्चालन गर्ने विधि, पद्धति, प्रक्रिया हो भन्ने सन्दर्भमा कार्यविधिको बारेमा पढ्यौँ। वित्तीय उत्तरदायित्व भनेको वित्तीय सम्बन्धमा, वित्त सम्बन्धमा उत्तर दिनुपर्ने दायित्व हो भन्ने सन्दर्भमा पनि वित्तीय उत्तरदायित्व पढ्यौँ है। केही छ भने भनौँ, छैन भने अगाडि बढौँ है। अब आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी गरिएको, वित्तीय उत्तरदायित्व कायम गर्न गरिएको भनौँ न, वित्तीय उत्तरदायित्व गरिएको व्यवस्था। ल, यहाँसम्मको यो पहिलो पाठ, यसको पहिलो पाठ हजुरले जानेको छ। दोस्रो पाठ मैले हजुरलाई छुट्याउन सिकाइदिन्छु। ल, बुक छ त्यहाँ, बुक अगाडि राखेर बस्ने। सर बुक खोल्नु ल, कहाँ छ राख्नु। अनि यसको पहिलो पाठ सजिलो छ। ल, यसको लागि गरेको व्यवस्था भने सबैभन्दा महत्त्वपूर्ण क्वेसन हो यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी गरिएको व्यवस्था। ल, ल हेर्नुहोस्, यहाँ फटाफटी लेख्ने, महत्त्वपूर्ण विषय हो। अघिल्लो पाठ हजुरले जान्नु भएको छ। हेर्नुहोस्, संवैधानिक आर्थिक कार्यप्रणाली। प्रश्न लेखे हुन्छ भाग 10, 16 र 19 छ कि छैन? संवैधानिक आर्थिक कार्यप्रणाली भाग 10, 16 र 19, नम्बर फर्स्ट। नम्बर सेकेन्ड, वार्षिक बजेट। के छ अरे? वार्षिक बजेट। सरकारका नीति तथा कार्यक्रम, सरकारका नीति तथा कार्यक्रम, सरकारका नीति तथा कार्यक्रम। अनि अर्को विषय के भन्दा मैले माथि भनेको थिएँ कानुन, आर्थिक कार्यविधि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077, यो पनि कानुन छ भन्ने है। अनि अर्को विषय हेर्नुहोस् त, लेखा परीक्षण ऐन 2075, आलेप निर्देशिका, आन्तरिक लेखा परीक्षण निर्देशिका 2079, आन्तरिक लेखा परीक्षण निर्देशिका 2079। हेर्नुहोस् त, सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064, सार्वजनिक खरिद ऐन 63, नियमावली 64। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, 2064 र नियमावली 2065। अनि अर्को हेर्नुहोस् त, सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली, सूचनाको हक सम्बन्धी 2064 र नियमावली 2065, सूचनाको हक सम्बन्धी ऐन 64 र नियमावली 2065। त्यसपछि भन्ने स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय सरकार सञ्चालन ऐन 2074। त्यसै गरी के भन्ने भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र नियमावली, यसको नियमावली 2059। भ्रष्टाचार निवारण ऐन, भ्रष्टाचार निवारण ऐन, भ्रष्टाचार निवारण ऐन 2059। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, महालेखा नियन्त्रकको कार्यालय, एक्जाममा यति लेख्न मिल्छ ल, मलेनिका। अनि अर्को परले निका प्रदेश लेखा नियन्त्रकको कार्यालय, कोलेनिका कोष तथा लेखा नियन्त्रकको कार्यालय, संसदीय समितिहरू जस्तै सार्वजनिक लेखा समिति भन्ने छ, तीन संसदीय समितिहरू हेर्नुहोस् है, संसदीय समितिहरू, सार्वजनिक खरिद, सार्वजनिक खरिद अनुगमन कार्यालय, सार्वजनिक खरिद अनुगमन कार्यालय, राष्ट्रिय सतर्कता केन्द्र, आदि। ल सारम सारम सारम। पाम्स भन्दै हुनुहुन्छ, ठिक छ, पाम्स लेख्न त मिल्छ ल, नमिल्ने होइन। सारम सारम। सकिन्छ। प्रभावकारी रूपले गुनासो व्यवस्थापन कसरी गर्न सकिन्छ अनि अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधि कसरी प्रयोग गरिन्छ भन्नुभएको छ। गुनासो व्यवस्थापनमा प्रभावकारी कसरी गर्न सकिन्छ भन्दा पहिला त गुनासो आउनु नदिने, आयो भने स्वीकार गर्ने, अनि गुनासोको हजुरको के गर्ने भन्दा कारण पहिचान गर्ने, सम्बन्धित पदाधिकारीलाई अथवा जिम्मेवार पदाधिकारीलाई सोधपुछ गर्ने, गुनासो तत्काल घटाउने, हटाउने, निवारण गर्ने, पुनः गुनासो दोहोरिन नदिने, तोकेको समय, लागत र गुणस्तरमा सेवा प्रवाह गर्ने, छिटो छरितो तवरले सेवा प्रवाह गर्ने, सेवाग्राहीको भिसिआरलाई सम्बोधन गर्ने, हेर्नुहोस् त, अनि गुनासो सुन्ने अधिकारीको व्यवस्था गर्ने, क्षतिपूर्तिको व्यवस्था गर्ने, यो भयो भने प्रभावकारी तपाईँले गुनासो व्यवस्थापन हुन्छ। अनि अर्को विषय चाहिँ आधुनिक प्रविधिको प्रयोग अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग भन्ने हुनुहुन्छ। अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग हुन्छ कसरी भन्दा अभिलेखको सिर्जना भनेको आधुनिक प्रविधिको माध्यमबाट अभिलेख सिर्जना गर्ने, अनि प्रविधिकै माध्यमबाट अभिलेख प्राप्ति गर्ने भनेको कम्प्युटरमा भनेको सिस्टममा डकुमेन्ट तयार गर्ने, सिस्टममै प्राप्त गर्ने, अनि आधुनिक प्रविधिकै प्रयोग गरेर अभिलेखहरू सङ्कलन गर्ने, अनि त्यही आधुनिक प्रविधिमै विभिन्न फाइल फोल्डरहरू बनाएर अभिलेख सुरक्षित गर्ने, त्यहीँ राख्ने, आवश्यक परेको अवस्थामा कपी गर्ने, पेस्ट गर्ने काम गर्ने, कसैले माग्यो भने त्यहीँबाट सेन्ड गर्ने अथवा फरवर्ड गर्ने, पठाइदिने, हेर्नुहोस् त, त्यही ठाउँमा सुरक्षित तवरले भण्डारण गर्ने, आन्तरिक नियन्त्रण प्रणाली त्यही ठाउँमा लागू गर्ने अथवा अवलम्बन गर्ने, अनि काम नलाग्ने भयो भने डिलिट हान्ने, इन्टर हान्ने, फालिदिने भनेको त्यहाँसम्मका गतिविधि जुन अभिलेखको चक्र छ त्यो सबै प्रविधिको माध्यमबाट गर्न सकिन्छ। त्यसले गर्दा अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग गरिन्छ भनेको है। कसरी गरिन्छ भन्दा अवस्था र व्यवस्था फरक हो। ल सुन्नुहोस्, तपाईँलाई जोडेर भन्छु, तपाईँहरूले आफूले ममा भन्ने कता कता हुनुहुन्छ थाहा छैन है। अवस्था र व्यवस्था एउटै हो कि फरक हो? पहिला जोडेँ मैले व्यवस्था। व्यवस्था गाउँ छोडेर सहर आइएछ, घरबाट पैसा आउने व्यवस्था छ, पैसा आउँछ घरबाट अथवा आफन्तीहरूले पठाउनु भएको छ, पढ्नको लागि क्लास जोइन हुनुभएको छ, क्वेसन सोध्न पाइएको छ, अध्ययन गर्नका लागि पर्याप्त मात्रामा पाठ्य सामग्रीहरू पाइन्छ, प्लस टू ब्याचलर सिद्धाइसक्नु भएको छ, जागिर खाने त्यो हुटुटी सबैमा छ, अवसर छ, दिनभरि काम छैन, लन्ठङ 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 हिँड्या छ, छ नि। भनेको पढ्नका लागि व्यवस्था त छ नि। दुःख गरेर जा छोरा छोरी बुहारी नाति नातिनी पढ अथवा बुढी बुढोको पढ, हामीले दुःख गर्छौँ भन्ने सन्दर्भमा अवसर पाइएछ। त्यो भनेको तपाईँहरूको लागि भएको व्यवस्था। त्यसको लागि शहरमा आउनु भएको छ, कोठा ल्याउनु भएको छ, व्यवस्था गर्नुभएको छ, पढ्ने व्यवस्था मिलाउनु भएको छ, पढ्दै हुनुहुन्छ, साथीहरू बनाउनु भएको छ, छलफल गर्नुहुन्छ, त्यो भनेको व्यवस्था हो। अवस्था के छ भन्नु, एउटा त क्लास जोइन भइरहेछ, नबुझाएको कुरा सोध्न पाइएछ, चाहिँ किताब सिताब खोज्दा पाइएछ, त्यो भनेको सकारात्मक अवस्था हो के। अनि यसरी पढ्ने रहेछ भन्ने आइडिया हुँदैछ, पढ्नुपर्छ, जागिर खानुपर्छ भन्ने त्यो एउटा इच्छा शक्ति जागेको छ, यो भनेको सकारात्मक अवस्था। अरू के हो? अघि नै दुई थाल बजाइसक्यो, अहिले यहाँ सुन्दा हाई आछ, यसो साइडतिर राखेर कराउँदै गर्छ, टोयलेट गएर आउँछु भनेर पनि दुगुर्नु भएको छ, त्यसलाई मिनिमाइज गरेर च्याटिङ पनि भइरहेछ है। पढ्न त पढिया छ, पढ्यो पढ्यो पढ्यो, दिमागमा घुस्दैन, गतिले पढ पो घुसोस् है, नभए त घुस्थ्यो। अनि के हुन्छ, मोबाइल चलाएर रातभरि बसिन्छ, बुक हेरेर एकैछिनमा के हुन्छ, निद्रा लाग्छ। त्यो फेरि नकारात्मक अवस्था। व्यवस्था भनेको त्यसको लागि के गरिएको छ भनेको, अवस्था भनेको कस्तो छ भने हो के, पोजिटिभ एन्ड नेगेटिभ भइन्छ भनेको। अनि अर्को कुरा इन्टरनल कन्ट्रोल सिस्टम भन्दै हुनुहुन्छ, आन्तरिक नियन्त्रण प्रणाली महत्त्वपूर्ण विषय। आन्तरिक नियन्त्रण प्रणाली भनेको सङ्गठनभित्रैबाट सङ्गठनका गतिविधिमा गल्ती हुन नदिने मान्यतालाई आन्तरिक नियन्त्रण प्रणाली भनिन्छ। ल, सङ्गठनभित्रैबाट कार्यालय प्रमुखले अथवा सङ्गठनको प्रमुखले आफैले अथवा उसले तोकेको अधिकारीबाट सङ्गठनमा कुनै पनि काममा गल्ती त्रुटि कमी कमजोरी भएको छ कि छैन भन्ने सन्दर्भमा हेर्ने, अध्ययन गर्ने, निरीक्षण गर्ने, अनुगमन गर्ने, गल्ती त्रुटि रहेछ भने त्यसलाई हेर्ने, पत्ता लगाउने, रोक्ने, सुधार गर्न लगाउने प्रक्रियालाई आन्तरिक नियन्त्रण प्रणाली भनिन्छ। कार्यालयभित्रैबाट गरिने नियन्त्रण आन्तरिक नियन्त्रण हो के, बुझ्नुभयो? यो सबै काममा हुन्छ। लेखा राख्दा लेखामा गल्ती हुन हुन्न भन्ने हो, अभिलेखमा गल्ती हुन हुन्न भन्ने हो, धरोटीमा हुनुहुन्न भन्ने हो, राजस्वमा हुनुहुन्न भन्ने हो, कर्मचारीको जिम्मेवारी पुरा गर्दा गल्ती हुनुहुन्न भन्ने हो, सूचना पारदर्शिता प्रकाशन गर्दा गल्ती हुनुहुन्न भन्ने हो, अथवा गोप्य कार्य संस्कृति हुनुहुन्न भन्ने हो, कार्यालयको संरचना राम्रो हुनुपर्छ भन्ने हो, अथवा सजावट रूपाङ्कन राम्रो हुनुपर्छ भन्ने हो, सेवा प्रवाह ढिलो हुनुहुन्न भन्ने हो। यो भनेको सबै जति पनि कार्यालयले काम गर्छ त्यसमा चाहिँ गल्ती हुनुहुन्न, गल्ती गर्न दिनु हुँदैन, त्यसलाई रोक्नुपर्छ भन्ने मान्यता नै आन्तरिक नियन्त्रण हो के है। यो चाहिँ समग्र कार्यालयले जे जे काम गर्छ, कार्यालयमा जे जे तत्त्वहरू हुन्छन् सबैमा गल्ती हुन नदिनु नै आन्तरिक नियन्त्रण प्रणाली हो। यसलाई भन्छ आन्तरिक नियन्त्रण प्रणाली, इन्टरनल कन्ट्रोल सिस्टम। यो सबै निकायमा सबै ठाउँमा चाहिन्छ। आन्तरिक नियन्त्रण भनेको यो कार्यालयमा मात्र होइन, तपाईँ हाम्रो जीवनमा पनि काम लाग्छ, आवश्यक छ। तपाईँ हाम्रो परिवारमा पनि आन्तरिक नियन्त्रण हुनुपर्छ है। हुनु भनेको तपाईँ हामी बुवा आमासँग अथवा अलि ज्येष्ठसँग, सिनियरसँग डराउँछ नि, गाली गर्छ र नराम्रो काम गर्न हुन्न, के भन्ने होला भन्छौँ नि, त्यही हो आन्तरिक नियन्त्रण भनेको। त्यही गल्ती गर्न हुन दिनुहुन्न भनेको हुन्छ। महालेखा परीक्षक भन्नुभएको छ। महालेखा परीक्षक भनेको मलेप भनेको, महालेखा परीक्षक भनेको हेर्नुहोस् त, स्वतन्त्र संवैधानिक निकाय हो। यो भनेको जस्तै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बाहेकका स्वतन्त्र निकायहरूलाई संवैधानिक निकाय भनिन्छ। कार्यपालिकाले गर्दा पनि नहुने, व्यवस्थापिकाले गर्दा पनि नहुने, न्यायपालिकाले गर्दा पनि नहुने सेन्सिटिभ गतिविधि सञ्चालन गर्नका लागि जुन अलि बढी संवेदनशील छन्, जसलाई तपाईँको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकालाई दिँदाखेरि त्यस्ता काम राम्रा हुन्नन् अथवा त्यो काममा चाहिँ तपाईँको जस्तो हुनुपर्ने निष्पक्षता, स्वच्छता हुनुपर्ने हो, त्यो हुँदैन। त्यस्ता काम गर्नका लागि स्वतन्त्र संवैधानिक निकायको गठन गरिएको हुन्छ। उदाहरणको लागि ल मानौँ प्रधानमन्त्री कार्यालयले अथवा हजुरको कुनै पनि मन्त्रालयले लोकसेवाको इक्जाम लिने, त्यसैले सबै सञ्चालन गर्ने, कपी चेक गर्ने, क्वेसन बनाउने हुन्थ्यो भने तपाईँ हामी अब आफ्ना नेता सेता भएको यसो पोलिटिकल्ली रूपमा अलि बढी पहुँच भएका मान्छेहरू चाहिँ सेवामा प्रवेश गर्थे, होइन भने तपाईँ हाम्रो काम थिएन। हुन त तपाईँहरू पनि नेताहरू हुनुहुन्छ होला कतिपय है, नेताहरू हुनुहुन्छ भने पनि झोले नेताहरूलाई ठिक छ सुन्दै हुनुहुन्छ है, नेता भएर झोले हुन् भन्ने आएको छ नि त होइन अहिले। अनि त्यो बाहेक हुँदैन थियो। तर के छ भन्दा त्यस्तो काम गर्नका लागि निष्पक्ष हुनुपर्छ, निष्पक्ष तवरले काम गर्नुपर्छ भन्ने मान्यताका साथ संवैधानिक निकायको व्यवस्था गरिएको हुन्छ। जस्तै अख्तियार दुरुपयोग भन्छ नि, अहिले सबैलाई मुद्दा चलेको छ नि, सरकार अन्तर्गतको निकाय हुन्थ्यो, स्वतन्त्र संवैधानिक निकाय हुन्नथ्यो भने सरकारले हस्तक्षेप गरिदिन्थ्यो, हुन्छ भनेको। अथवा न्यायपालिका अन्तर्गत हुन्थ्यो भने उसले हस्तक्षेप गर्थ्यो, व्यवस्थापिका अन्तर्गत हुन्थ्यो भने त्यसले हस्तक्षेप गर्थ्यो, त्यस्ता काम गर्न रोक्थ्यो, गर्न दिँदैन थियो। तर के गर्यो, संविधानमा नै व्यवस्था गरिदियो, काम गर्न स्वतन्त्रता स्वायत्तता दियो। त्यो भएर उसले आफ्नो काम आनन्दले गर्न पाउँछ, कसैको पनि हस्तक्षेप हुँदैन। तपाईँ हामीले जागिर खाने विषय लोकसेवाको काम त्यसले स्वतन्त्र रूपमा गर्छ। त्यसै गरेर वित्त भनेको सरकारको मुटु हो, सरकार सञ्चालनको आधार हो। यसमा पनि पारदर्शिता र निष्पक्षता भएन भने, कसैको दबाब र प्रभाव भयो भने आर्थिक गतिविधिहरूमा अनियमितता हुन्छ, चुहावट हुन्छ, भित्रभित्र मौलाउँदै जान्छ, सरकार, राज्य संयन्त्र, समग्र राज्य प्रणाली कमजोर हुन्छ, नराम्रा काम बढी हुन्छन्, राम्रा काम हुन्नन्, आर्थिक गति नराम्रो हुन्छ भन्ने सन्दर्भमा त्यसलाई त्यही नराम्रा हुने कामलाई रोक्नका लागि अधिकार प्रदान गरेर स्थापना गरिएको निकाय महालेखा परीक्षक हो के। यसले चाहिँ सरकारका समग्र आर्थिक कारोबारहरू ठिक छ कि छैन भनेर हेर्छ, छैन भने बेरोजी निकाल्छ, कारवाही गर्नका लागि सिफारिस गर्छ, असुली गर भन्छ। हेर्नुहोस् त, त्यस्तो निकायलाई महालेखा परीक्षक भनिन्छ। बुझिन्छ? मैले यत्रो भूमिका जोडेको के हो भन्दा जुन जति पनि काम अलि सेन्सिटिभ छन्, बढी संवेदनशील काम छन्, जति पनि काम सरकारका तिनवटा अङ्गले गर्दाखेरि सरी हस्तक्षेप हुन्छ, ती हस्तक्षेप हुने काममा अथवा हस्तक्षेप हुने र बढी प्रभाव पर्ने संवेदनशील गतिविधि सञ्चालन गर्नका लागि हजुरको स्वतन्त्र संवैधानिक निकायको व्यवस्था गरिन्छ। त्यही अन्तर्गतको एउटा निकाय महालेखा परीक्षक हो। यसले सरकारी हामीले अहिले जुन पढ्दैछौँ वित्त, यही वित्तको व्यवस्थापन गर्न, कुशलतम परिचालन गर्न, गल्ती त्रुटि हुनबाट रोक्ने गर्छ भनेको त्यस्तो निकायलाई हजुरको मलेप भनिन्छ है, महालेखा परीक्षक। माघ 22मा हेर्ने, धारा 240 र 41मा हेर्ने, एकचोटि पढ्नका लागि अनुरोध गरेँ ल क्वेसन सोध्ने साथीलाई। सूत्र भनेको स्थानीय तहको बजेट व्यवस्थापनको कार्यलाई प्रभावकारी बनाउनका लागि स्थापना गरी अथवा विकास गरी प्रचलनमा ल्याइएको एउटा सिस्टम हो। सफ्टवेयरी के भन्छ, रेगुलेटरी एप्लिकेसन भन्छ है। त्यो के अरे सिस्टम हो अथवा एउटा सफ्टवेयर हो। यसले स्थानीय तहको आर्थिक व्यवस्थापनलाई, आर्थिक गतिविधिलाई प्रभावकारी बनाउन मद्दत गर्छ भन्ने। आरएमआइएस भनेको रेभेन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, राजस्व व्यवस्थापन सूचना प्रणाली हो। यसले चाहिँ राजस्वसँग सम्बन्धित समग्र गतिविधिलाई प्रभावकारी बनाउनका लागि, रियल टाइम रिपोर्टिङ गर्नका लागि मद्दत गर्छ भन्ने माथि पढिसकेका छौँ त आरएमआइएस। ल, यो विषय हो। अब आज त यति, योभन्दा धेरै गर्न सकिन्न। ल, अब एउटा विषय भोग्ने विषय भनिदिन्छु ल। बुक, अब बुक अगाडि राख्नु त, बुक पल्टाम। अब बुक छैन भन्नुहुन्छ, छैन भने म के गरौँ? रौँ, हाँसौँ कि नाचौँ? ग्यास सिद्धिया छ भने रुममा के गर्नुहुन्छ? चामल सिद्धिया भने के गर्ने? पानी छैन भने के गर्ने हो? दुध किन्न जाने हो? टोइलेट लागेको छ भने के गर्ने? खाना खाने हो? बुक छैन भने के गर्ने? हेर्ने हो, खोज्ने हो, भेटाउनु पर्यो। आन्तरिक नियन्त्रण, आन्तरिक नियन्त्रण प्रणाली एउटी हो, ठिक छ है। टिकटकमा देखेको हाँसेको बहुत सुहाउँछ भन्नुहुन्छ। नोट दिन्न, यति धेरै लेखाएपछि नोट भन्ने हुने बुक हेर्ने। भन्दा भन्ने सुरुदेखि भने मैले अहिले देखेको नि तपाईँहरूलाई पढाएको पहिलेदेखि क्वेसन एन्सर बुक नपढ्नु है हुन्न भनेको थिएँ। भन्दा पताउनु भएन नि सरले बुक बिगाउनु लाग्यो भन्नु हो नि। बुक हेर्नेकाले पढ्नुहुन्छ, नभए आफै खोज्ने हेर्ने। सबै विषय तपाईँहरूलाई कसैले पढायो पनि हुन्न। नोट त हजुरलाई यो पढाएको नोट आइहाल्छ, भिडियो भइहाल्यो, लेखेको आइहाल्छ है। अनि के को नोट? अर्का नोट सोट केही काम लाग्दैन, ध्यान दिने। नोट दिए पनि अब 50 पेजको नोट आउँछ, अनि यो बुकको 50 पेजको नोट कति हुन्छ? द्यायो सरले, ए दिएछ भन्ने मात्र हुन्छ, अरू केही नै हुन्न। त्यहाँ अगाडि बढ्ने, अब बढौँ। यहाँ गऱ्यो भन्नुहुन्छ होला नि। मैले फेरि के भन्छु थाहा छ? भने भन्नुहोस्, मेरोलाई होइन। अब एउटा विषयको ध्यान दिने। अब यहाँ पढ्न त भनेको छैन, तर लेखा उत्तरदायी अधिकृत भनेको के हो भन्ने कुरा छ। हेर्नुहोस् त, पेज नम्बर भन्ने हुनुहुन्छ 297 मा छ, त्यहाँ हेर्ने। लेखा उत्तरदायी अधिकृत भनेको हो भनेर आउने गर्छ। यो लेखामा चाहिँ अलिक महत्त्वपूर्ण विषय हो। हेर्नुहोस् त है, सञ्चालन गर्ने प्रमुख प्रशासकीय प्रमुखको रूपमा कार्यरत सचिव भन्छ। खास लेखा उत्तरदायी अधिकृत मन्त्रालयको सचिव हो। अनि वार्षिक बजेट तयार गर्ने, बजेट निकासा प्राप्ति गरी खर्च गर्ने व्यक्ति भन्छ, लेखा राख्ने राख्न लगाउने व्यक्ति भन्छ। हेर्नुहोस् त, वित्तीय विवरण तयार गर्ने वा तयार गर्न गराउने व्यक्ति भन्छ। कानुनमा छोटो भेटाउनु नै छोटै लेखा छ कि है। अनि आलेप र अलेप गराउने, आन्तरिक र अन्तिम लेखा परीक्षण गराउने व्यक्ति भनेको छ। बेरुजु नियमित गर्ने गराउने व्यक्ति भनेको छ। अनि बेरुजु असुली पर गर्ने र मिना गर्ने व्यक्तिलाई, यति काम गर्ने पदाधिकारीलाई लेखा उत्तरदायी अधिकृत भनिन्छ। लेखा उत्तरदायी अधिकृत भनेको लेखा अधिकृत होइन भन्ने हुनुहुन्थ्यो, होइन है। भनिन्छ भनेको मन्त्रालयको सचिव, लेखा राख्न राख्न लगाउने व्यक्ति, हेर्नुहोस् त, आन्तरिक अन्तिम लेखा परीक्षण गर्ने गराउने व्यक्ति भने त छ। यहाँ के छ र भने के, अनि आर्थिक विवरण तयार गर्ने व्यक्ति, आलेप अलेप गराउने व्यक्ति, बेरुजु नियमित गर्ने व्यक्ति, बेरुजु तपाईँको फर्स्युट र असुली पर के अरे मिना गर्ने व्यक्ति भनेको छ। असुली पर र मिना गर्ने व्यक्तिलाई लेखा उत्तरदायी अधिकृत भनिन्छ भनेको छ। यो महत्त्वपूर्ण विषय हो। यति गोक्ने, यति विषय लेखाइदिनु कहाँ हो, कति हो, कहाँ के भन्नै पर्दैन। यहाँ चाहिँ कतिमा छ भन्दा 297मा दफा सफामा सबै भित्रका सबै लामा विषयहरू छैनन्, बुझ्ने, मिलाएर लेखेको यहाँ, त्यही भएर बुक हेर्ने। दफा, धारा, पानी, टुटी, बाल्टी, बाटा थाहा छैन मलाई। एउटा विषय त्यो। अर्को जाने एउटा विषय सजिलो छ हेर्ने, उति बित्तिकै हेर्दा बित्तिकै हजुर थाहा पाइहाल्नुहुन्छ, यति रहेछ भन्छ, घोकिदिने हो क्या त्यो है। त्यसरी बुझ्नु पर्यो ल। अनि अर्को छ आन्तरिक नियन्त्रण समिति भन्ने छ। सोधेको क्वेसन है। यहाँ कोही त घोकन्ते पनि त हुनुहुन्छ। सोधेको के अरे मेरो बुकमा छैन, क्वेसन एन्सर होइन, होइन फाल्ने। एक आइरहेको क्वेसन हो नि, धेरै पटक पुरानो क्वेसन हेर्ने, अनि तिनै पनि जे पनि छैन, यो पनि छैन भन्नुहुन्छ भने के छ त बुकमा? कपी किन्नुभयो क्या बुक भनेर पल्टाउनुहोस् त। पुग्दा त हुन्छ त अनि। यता जाने। आन्तरिक नियन्त्रण समितिको गठन भनेको छ। यहीँ 1, 2, 3, 4, 6 सदस्य छ। यहाँ छवटा समितिको त्यो गयो।
जहाँ भए पनि मैले सरको नाम पढेन, यो सरकोमा भन्नुभएको छ, पटक पटक रिपिटेड क्वेसन हो, त्यो भएर हल्ला पछि नलाग्ने, कन्टेन्ट हेर्ने भन्दा थाहा हुन्न तपाईँहरूलाई है, के छ के छैन भन्ने कुरा आइरहेको क्वेसन हो। यिनै पनि छैनन् के छन् त अनि हेर्नु पुराना क्वेसन परपरादेखि सधैँभरि सोधिरहेको क्वेसन हुनु पऱ्यो, त्यो त बा हुनु पऱ्यो बा, हेर बा हेर है। यो आन्तरिक नियन्त्रण समिति बोक्ने है, 6वटा सदस्य छन् भनेर। अब यति पढिसकेपछि लगभग सिद्धिन्छ। अझ एउटा तपाईँहरूलाई कहिलेकाहीँ अब यसमा आउन पनि सक्छ नआउन पनि सक्छ, तर एकदम महत्त्वपूर्ण विषय चाहिँ हो यो बेरुजु फर्स्युट समिति भन्ने छ। अलि पछाडि गएर हेर्नुहोस् त्यहाँ बेरुजु फर्स्युट समिति भनेको सङ्घीय संसदको के अरे यो प्रतिनिधि सभा अन्तर्गतको हामीले अघि सार्वजनिक लेखा समिति भन्ने लेखा थियो नि, त्यही सार्वजनिक लेखा समितिको एउटा एकजना सदस्यको संयोजकत्वमा अथवा त्यसको अध्यक्षतामा मलेपको प्रतिनिधि, अर्थ मन्त्रालयको प्रतिनिधि, त्यसै गरी मलेनिकाको प्रतिनिधि र कुमारी चोक अड्डा भनेको हामीले केन्द्रीय तहसिल कार्यालय भन्छौँ, त्यसको प्रतिनिधि को सदस्य सचिव हुने गरेर 1 2 3 4 5 सदस्य एउटा बेरुजु फर्स्युट समिति छ। यो समितिको बारेमा यो भने यति रहेछ यो समिति भनेर त्यति 5वटाको ऊ पढ्ने सजिलो छ के। हेर्नुहोस् त, प्रतिनिधि सभा अन्तर्गत त्यो नभने नि हुन्छ, शारीरिक लेखा समितिको सदस्य अध्यक्ष, अनि हजुरको महालेखा परीक्षकको उपमहालेखा परीक्षक अथवा नायब महालेखा परीक्षक सदस्य भनेको छ। अनि अर्थ मन्त्रालयको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत भनेको कम्तीमा पनि सहसचिव स्तरको कर्मचारी भनेको सदस्य, अनि महालेखा नियन्त्रकले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत सदस्य र कुमारी चोक अड्डाको प्रमुख सदस्य सचिव भनेको छ। यो त यति त पढ्न पर्यो त, यहाँ कानुन पढाउनु सरले लेखाइदिनुहुन्छ भनेर म त लेखाइदिन्न। हजुर लाग्छ होला लेखाइदिए सजिलो हुन्थ्यो भनेर, हुन्न, घोक्ने भए पास हुन्छ नत्र भइन्न भन्ने हो, हुने हो कि होइन, पास हुने हो कि होइन, लेखाइदिएर केही हुनेवालै छैन, बुझ्नु हो कि नै? यहाँ लेखाइदिएर टाइमको बर्बाद मात्र हो, केही पनि छैन, सरन्तीहरूले सार्ने मात्र हो, घोक्नुपर्छ त्यो घोक्ने, यही हो। लेखाइदिने लेखाएको छ कपीमा छ भन्नुहुन्छ, पढ्नुहुन्न, घोक्ने भनेपछि बुझ्ने, पास हुने भए घोक्ने, नभए पर्दैन। ल आज यति घोक्ने, आर्थिक कार्यविधि यही हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व भनेको बुझ्नुभयो कि नै? आर्थिक कार्यविधि पढ्यौँ, वित्तीय उत्तरदायित्व पढ्यौँ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्वको महत्त्व भन्यो भने त्यो वित्तीय उत्तरदायित्वको भित्रको लेखेको कुरा लेख्ने, अथवा हजुरको जति पनि जुन लेखाको लेखा परीक्षणको महत्त्व छ जे लेखे पनि हुन्छ, सबै आर्थिक कार्यविधि अन्तर्गत पर्छ, त्यो विषय बुझ्ने। त्यस सम्बन्धी भएको व्यवस्था भन्ने विषय हामीले अघि लेखिहाल्यौँ, आर्थिक कार्यविधि चाहिँ तथा वित्तीय उत्तरदायित्व सम्बन्धी भएको व्यवस्था। अनि यसमा चाहिँ हजुरको के अरे आन्तरिक नियन्त्रण समितिको गठन पढ्ने, अनि बेरुजु फर्सो समितिको गठन पढ्ने, अनि यति पढिसकेपछि केही तनाव लिनु पर्दैन, मजाले ढुक्क भएर सुत्ने। बुकमा जति धेरै भए पनि पढ्ने त्यति, थोरै भए पनि खोजेर पढ्ने त्यति, त्यति पढ्ने। कम्तीमा यति मेरो लागि पढिदिने, बाबुआमाको लागि पढिदिने, सहर पठाएको छु ऋण काटेर पढ्न पठाएको छु, मेरा सुखा दिन आउलान् भन्ने मान्छे छन्, ती मान्छेहरूका लागि भए पनि पढिदिने। अहिले त पढ्न मन लाग्दैन है, अघि भनिसकेँ, दुई थाल बजाइसक्नुभयो, ठेस्ने भन्छन् ठेसिसक्नुभयो, अब यसो पल्टिने मन लागेको छ, धोत्रुक्क सुत्न पाए हुन्थ्यो भन्ने हुन्छ भोलि बिहान 8 बजीसम्म होइन, पढ्ने बेला त्यस्तै हुन्छ। तसर्थ त्यो नगर्ने, पढ्ने, पढ्ने बेला थोरै दुःख गर्ने, मिहिनेत गर्ने, गाली गऱ्यो नभन्ने, आज यति गरौँ, बाँकी भोलि, भोलि त सटरडे भइहाल्यो, सन्डे ल, सन्डे हामी फेरि भुक्तानीमा करकट्टी, बुकमा त लामै छ, मैले त्यसमा पनि छोटो बनाएर लेख्न सिकाइदिन्छु, बुक हेरेर फेरि त्यसमा पनि लेख्न सिकाउने, त्यो चाहिँ टक्क लेखाइदिन्छु ल, 5 नम्बरलाई पुग्ने गरी लेख्ने, अरू केही पनि छैन। आयकर भनेको के हो, आयकरका स्रोत के हुन् भन्ने पढ्ने, भुक्तानीमा करकट्टी भनेको थोरै परिभाषा पढ्ने, अनि त्यसको व्यवस्था 5-7वटा लाइन लेख्ने, सिद्धियो। यति छ भन्दा धेरैजनाले अप्ठ्यारो भयो, बुझ्दैन, के हो के हो भन्नुहुन्छ। म त्यसलाई एकदमै छोटो बनाएर इक्जाममा चाहिने जति लेखाइदिन्छु ल, लेखाइदिन्छु ल है। Thank you, शुभरात्रि, जय होस् सबैजनाको भन्ने ल। के भन्नुहुन्छ? फेरि आन्तरिक नियन्त्रण प्रणाली भनेको के भन्नुहुन्छ? अघि भनेको त्यहाँ उ गर्ने, भिडियो सुन्ने। क्युआर छुट्यो, छुट्यो बार छुट्यो, क्युआर छुट्यो। कहाँ हो त नि? ल भोलि त अब एक दिन त यसो रेस्ट पनि चाहियो के।
त्यही भएर ल है, के छ त?